फेरि फोन गर्छु म। दिदी। आयो आयो आयो।
लाइभ छ, लाइभ छ, हराउनु न।
आयो आयो आयो, सूर्य आयो। प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई।
यो गर्दा
अगाडि
नमस्ते।
एक महिना
भिडियो लाइभ
संस्थागत है।
हजुर।
ए
नमस्ते, हैन।
यो लाइभ भइरहेछ। ए स्टप स्टप
नारा पनि लाउनु, नारा पनि लाउनु, नारा पनि लाउनु पर्छ है।
स्टप, अगाडि स्टप स्टप भन्नु, स्टप स्टप। सूर्यमा भोट केमा सूर्यमा सूर्यमा सूर्यमा।
हजुर। मनिषजी, मेरो बाइक त परै छोड्यो यार उसमा।
कहाँ छेन्छु
होइन, यहीँ पर्दैन, यो बाटो चढ्ने
रुट त अब यता र माथि नरेशीद्वारामा सर्गोपमा पुग्ने छ। यो माथि माथिबाट यो बाटो तल्लोपट्टि
लाइट चलिरहेको छ।
आयो आयो आयो, समृद्धि आयो, विकास आयो।
नेकपाको चुनाव अभियानमा छौँ।
रत्नजी,
म अलि ढिलो निस्केँ।
गाडी माथि छ नि त।
माउनु पर्दैन माओवादीको
हिसाब किताब गर्दै पो बस।
17,000ले हामी जित्छौँ। त्यसो भएको हुनाले 17,000ले जित्छौँ।
हिसाब किताब गर्दै हो।
त्यसो भएको हुनाले भोट माग्न जरुरी पनि त्यति छैन।
नमस्कार।
नमस्कार सर, नमस्कार। भने हामी जित्छौँ, निश्चित कन्फर्म हो, जित्छौँ।
लाइभ चलिरहेको छ। नमस्कार हजुर।
जुत्ता चलाउँछु नि त, यसो भने हिँड्नै पर्ने भने त।
विजय दाई केही बोलिदिनु न हौ यता आएर।
अनि कमललाई कस्तो दामी फोटो खिचिरहनु भएको छ, कस्तो भइरहेछ?
एकदम राम्रो छ भाइ। ठिक छ दाजु।
अनि कमल दाई तपाईँ कहिले धनगढीबाट यता?
म अस्ति भर्खरै आइपुगेको। यहाँ लाइभ चलिरहेको छ अहिले। नेपाल कम्युनिस्ट पार्टी।
तपाईँ के यो घले हो कि के हो तपाईँहरू?
म गुरुङ हो, गुरुङ। यो देखाइदिनु पर्ने होइन, लाइभमा गइरहेको छ।
आउनु हो कि ल गृहमन्त्रीज्यू।
तपाईँको के प्रतिक्रिया पाउनु?
मेरो लाइभ ठिकै छ। हामी नेकपाको चुनावी अभियानमा छौँ। आज धरान 15 नम्बर वडामा हामी चुनावी अभियानमा छौँ र चुनावी अभियान अत्यन्तै उत्साहपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। हाम्रो धरानको मेयर कमरेड तारा सुब्बाको निधनपछि उपनिर्वाचन हुँदैछ र हामी उहाँले अगाडि सारेका योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढाउने सन्दर्भमा हाम्रा मेयरका प्रत्याशी कमरेड प्रकाश राईलाई विजय गराउने अभियान अन्तर्गत यहाँ आइपुगेका छौँ र अत्यन्तै जनसमुदायको चाहिँ उत्साहपूर्ण सहभागिता र साथका साथ हामी चाहिँ चुनावी अभियानलाई अगाडि बढाइरहेका छौँ।
भनेपछि नेकपाले जित्छ।
अवश्य धरानको जुन वामपन्थीहरूको किल्ला हो यसलाई हामीले झन मजबुत बनाएर जाने गरेको हाम्रो अभियान चलिरहेको छ। हामी अहिले दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूको एकीकरण पश्चात हामी यो किल्लालाई अझै मजबुत बनाउँदै अगाडि बढ्ने गरी हाम्रो अभियान चलिरहेको छ।
धन्यवाद।
विकास आयो, समृद्धि आयो, सूर्य आयो।
प्रकाश राई चिन्जान थिएन होला।
सूर्यमा छाप, सूर्यमा छाप। धरानवासीले के भन्छ? प्रकाश राईलाई भन्छ। धरानवासीले के भन्छ? प्रकाश राईलाई भन्छ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। Nepal communist party जिन्दाबाद। Nepal communist party जिन्दाबाद। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। सूर्यमा छाप, सूर्यमा छाप, सूर्यमा छाप। धरानवासीले के भन्छ? धरानवासीले के भन्छ? नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
नमस्कार। मङ्सिर 14 गते सूर्यमा हजुर, सूर्यमा।
ए आमा,
वृद्ध भत्ता बढाउने पार्टी है आमाहरू।
Nepal communist party जिन्दाबाद। Nepal communist party.
विकास आयो, समृद्धि आयो। साथीभाइ
ठुलो झन्डा ठेल्नु पर्यो। ठुलो झन्डा अगाडि ल्याउनु। अगाडि ठुलो झन्डा।
ल है साथीहरू, सूर्यमा है मङ्सिर 14 गते सूर्यमा है मतदान प्रकाश राई उम्मेदवारलाई।
ल है हजुर, सूर्य है सूर्य। ल दाजुभाइ
ए पहिले यहाँ पुगेर आउनु।
त्यहीँ रोकेर नाराबाजी गर्दै।
भइरहेछ अहिले चुनावी अभियान?
चुनावी माहौल लागेको छ, राम्रो छ। अब जसरी हुन्छ प्रकाश राईलाई जिताउने अभियानमा लागेका छौँ र लगभग 8 देखि 10,000 मतले चाहिँ जित्ने सम्भावना पनि छ।
सम्भावना मात्र कि जितै हुन्छ?
जित्नुहुन्छ, कन्फर्म जित्नुहुन्छ। अहिले हिजो र आजको माहौलले देखाइसकेको छ, कम्ती 10,000 मतको अन्तरमा चाहिँ मत जितिन्छ।
धन्यवाद, धन्यवाद।
हजुर सूर्य साहब, हजुर।
ए नमस्ते।
धराने जनता के भन्छ? धराने जनता के भन्छ? सूर्यमा छाप, सूर्यमा छाप, सूर्यमा छाप।
यहाँ छिर्ने एउटा गल्ली छ कता।
धराने जनता जिन्दाबाद।
यो घर
धराने जनता जिन्दाबाद।
हेर्नु त यता हो।
ए हजुर नमस्कार नमस्कार, उम्मेदवार लिएर आएको छौँ हजुर हामी। ल मङ्सिर 14 गते सूर्यमा हजुर छरछिमेकी इष्टमित्र आफन्त सबैलाई भनिदिनु पर्यो। गरौँ सूर्यमा मतदान। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। भोट केमा?
के गर्छु?
सूर्यमा। भोट केमा? सूर्यमा। विकास समृद्धि र उन्नतिको लागि भोट सूर्यमा।
हेलमेटमा राख्नेवाला एउटा लिनुपर्ने भयो होला है कमल दाइ, त्यो हेलमेटमा राख्नेवाला भयो भने सजिलो हुन्छ होला कि।
ओ यहाँ भाइहरूको यसो व्यवस्था हुन सकिँदैन। देवाङजी, के प्रतिक्रिया बनाउँ? चुनावी अभियान कस्तो चलिरहेछ?
चुनाव एकदम लागिरहेछ, हामीलाई राम्रो छ।
जितिन्छ त।
नेकपाले धरानमा कन्फर्म जित्छ, यो लाल किल्ला बचेर।
हामी अभियानमा छौँ 6 दिनदेखि। यो अभियानले पनि र त्यहाँ गाउँका बासिन्दाहरूको भनाइ, त्यहाँ कुरा बुझ्दाखेरि त्यहाँका जनताहरूले दिएको उत्साहका कारणले पनि हामी 100% चुनाव जित्छौँ भन्ने हामी पक्का हो।
पक्का हो? हो नि? हो, धन्यवाद।